साथीहरू नमस्ते अनि छड्के सलाम सबैलाई। मेरो नयाँ भिडियोमा फेरि पनि तपाईहरूलाई मेरो भिडियोलाई सबैलाई स्वागत गर्दै के छ त तपाईहरूको हालखबर सुनाउनुहोस् है। अनि आज चाहिँ मेरो थम्बनेल हेरेर पनि तपाईहरूले म कहाँ आएको छु, कोसँग कुरा गर्न गइरहेको छु भन्ने कुरा चाहिँ तपाईहरूले अलरेडी थाहा पाइसक्नु भएको होला जस्तो लाग्छ भने आज चाहिँ म माथागढी प्रमुख ज्यूसँग आज थोरै कुरा गर्न गइराखेको छु भने हाम्रो अध्यक्षज्यू अलरेडी मेरो सामुन्ने आइसक्नु भएको छ भने म उहाँसँग थोरै मात्रामा भलाकुसारी गर्न गइराखेको छु। सबै साथीहरूले चाहिँ यो हाम्रो चाहिँ थोरै भए पनि मिठो छोटो समयको लागि उहाँसँग कुरा गर्न गइराखेको छु भने तपाईँहरूले मेरो कुरा भन्दा पनि हाम्रो अध्यक्षज्यूको कुरा सुनेर पुरै दिन चाहिँ नभुल्नु होला। र म अलरेडी उहाँसँग कुरा गर्न गइराखेको छु थोरै मात्रामा। एकैछिनपछि तपाईँहरू माझ आउँदै हुनुहुन्छ हाम्रो प्रमुख यानि कि याम चिदी अध्यक्षज्यूसँग भलाकुसारी गर्न गइराखेको छु। Thank you so much, फेरि पनि हेर्दै जानु होला है त। ल है साथीहरू, आज चाहिँ म फाइनली चाहिँ हाम्रो चाहिँ माथागढी पालिकामा आइसकेको छु भने म सानो हाम्रो चाहिँ माथागढी प्रमुख एम बहादुर चिदी सरलाई चाहिँ भेट्ने मौका पाएको छु भने म थोरै मात्रामा छोटो मिठो एम बहादुर सरसँग कुरा गर्न गइराखेको छु भने हाम्रो चाहिँ अध्यक्षज्यू यहाँ अलरेडी मेरो सामुन्ने आइसक्नु भएको छ भने नमस्ते सर, तपाईँलाई पनि।
नमस्ते बेगबाजी, धन्यवाद।
हजुरलाई मैले के भन्न गइराखेको छु भने अब धेरै लामो समयदेखि नै हजुरलाई भेट्ने मौका पाइराखेको थिएन भने आज निकै समयपछि हजुरलाई भेट्न मौका पाउँदाखेरि एकदमै खुसी लागेको छ। र फर्स्टचोटि हो म पनि यो तपाईँको चाहिँ गाउँपालिकामा छिर्ने मौका पनि पाएको थिएँ। लक्किली तपाईँलाई भेट्ने पनि मौका पाएँ। म एकदमै खुसी छु हजुरलाई भेटेर र तपाईँको पनि सानो परिचय र मेरो च्यानललाई अथवा मेरो भ्युजरहरूलाई पनि केही कुराहरू राखिदिनुहोस् र यसो यो गाउँपालिकाको अथवा चाहिँ माथागढीको प्रमुख भएको हिसाबले तपाईँले अलिक केही कुराहरू हामीलाई पनि जानकारी गर्नु होला, किनभने मलाई धेरै कुराहरू थाहा छैन, त्यही भएर तपाईँ मार्फत केही कुरा चाहिँ जानकारी पाउन पाए अझै खुसी हुन्थ्यो कि भनेर थोरै कुरा राख्न गएको छु सर है त।
हुन्छ, धन्यवाद। म एम बाबु चिदी, माथागढी गाउँपालिकाको अध्यक्ष। धेरै धेरै खुसी लाग्यो, धेरै समयपछि भेटघाट भएको छ। हाम्रो माथागढीवासी बेगबहादुर थापा मगर जो अहिले वैदेशिक रोजगारको सिलसिलामा विदेशमा पनि हुनुहुन्छ र चाहिँ आज चाहिँ स्वदेशमा घरमा आएको बेलामा हामीसँग चाहिँ भेटघाट हुने चाहिँ समय जुर्यो र चाहिँ यस अवसरमा उहाँको च्यानल मार्फत मैले नेपाल लगायत विश्वभरि छरिएर रहनुहुने यो च्यानल हेर्ने सबै नेपाली दाजुभाइहरूप्रति हार्दिक अभिवादन तथा सबैको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। र यहाँ माथागढी गाउँपालिका हाम्रो पाल्पा जिल्लाको 10वटा स्थानीय तहहरूमध्ये चाहिँ एउटा हो र भूगोलले हाम्रो माथागढी गाउँपालिका 10वटा स्थानीय तहमा सबैभन्दा ठुलो भूगोल छ र त्यसैले त्यसको हामीसँग धेरै चुनौती पनि छ, धेरै अवसरहरू पनि छ। भूगोल ठुलो हुँदाखेरि हामीसँग धेरै विकट क्षेत्रहरू पनि छ, धेरै अप्ठ्यारो ठाउँहरू पनि छ भने हामीसँग समथर भूभागहरू पनि छ र चाहिँ हामीसँग कृषि, पर्यटन लगायत विभिन्न सम्भावना बोकेको अथवा धार्मिक ठाउँहरू पनि हामीसँग रहेको छ। माथागढी गाउँपालिकाको 3 नम्बर वडामा अग्लो लेक, कौडे लेक भन्ने पनिदेखि लिएर हामीसँग समथर भूभाग, सराई फाँट, माडी फाँट, त्यस्तै गरी चाहिँ झडेवा फाँट, मटेरी फाँट, गोठेरी फाँट, अँगाखोला लगायत थुप्रै फाँटहरू पनि छन् जहाँ कृषिको सम्भावनाहरू पनि छ। र त्यसै गरी हामीसँग अन्य विभिन्न पर्यटकीय गन्तव्य ठाउँहरू छ जुन माथाको गढी भनेर भनेका छौँ, त्यसलाई एउटा हिजो सैन्य सामरिक महत्त्व बोकेको ठाउँहरू पनि छ। त्यो लगायतलाई हामीले चाहिँ प्रचार प्रसार गर्न सकियो भने यहाँ आन्तरिक तथा बाह्य पर्यटनलाई भित्र्याउन सकिन्छ भन्ने हिसाबले पनि त्यो हाम्रो नीति कार्यक्रम अन्तर्गत पनि रहिरहेको छ भने विशेष गरी यहाँ माथागढी गाउँपालिकामा कृषि क्षेत्रलाई अझै व्यवस्थित बनाउन सकियो, निर्वाहमुखी मात्रै नभएर एउटा यसलाई हामीले चाहिँ उत्पादनलाई बढाएर यसलाई एउटा जुन व्यावसायिक बनाउनु पर्छ भन्ने ढङ्गले पनि हामीले माथागढी गाउँपालिकामा रहेको धेरैभन्दा धेरै कृषकहरूलाई व्यावसायिक बनाउनेतर्फ हामी लागेका छौँ। उहाँहरूलाई बिउ बिजनमा अनुदान दिनेदेखि लिएर हामीले विभिन्न किसिमको सिपमूलक तालिमहरू चाहिँ सञ्चालन गर्ने कामहरूको साथसाथै हामीले उहाँहरूलाई उत्पादन भइसकेको चाहिँ वस्तुहरू बजारसम्म बिक्री गर्न सहज होस्, व्यावसायिक होस् भन्ने हिसाबले उहाँहरूलाई हामीले उत्पादनमा आधारित अनुदान पनि गरेका छौँ। र कुनै किसानहरूले चाहिँ तरकारी उत्पादन गर्नुहुन्छ, फलफुल उत्पादन गर्नुहुन्छ भने हामीले केजीमा प्रति केजी चाहिँ हामी 5 रुपियाँको दरले किसानहरूलाई अनुदान उपलब्ध गराउँछौँ। र त्यसै गरी चाहिँ हामीले दुधमा प्रति लिटर चाहिँ 5 रुपियाँको दरले हामी चाहिँ किसानलाई अनुदान उपलब्ध गराउँछौँ।
हजुर
मासुमा हामीसँग चाहिँ मासुको चाहिँ विभिन्न क्याटेगोरी छ होइन, खसीको, बोकाको, लोकल कुखुराको, बङ्गुरको अथवा राँगाको, त्यसरी उहाँहरूमा पनि 15 रुपियाँदेखि लिएर 25 रुपियाँसम्म चाहिँ हामी चाहिँ प्रति केजी चाहिँ अनुदान उपलब्ध गराइराखेका छौँ। यसरी एउटा किसानहरूलाई उत्साह जगाउने र साथसाथै अन्य बालीहरूमा पनि अहिले पछिल्लो समयमा जुन अन्नहरूमा जङ्गलीको प्रकोप आएको हुँदाखेरि त्यसलाई त्यसको विकल्प के हुन्छ त भन्ने हिसाबले अहिले सोच्दाखेरि छलफल गर्दाखेरि अदुवा बेसारलाई अलिक कम खाने हुँदाखेरि त्यसलाई अदुवा बेसारलाई प्रमोट गर्न गाउँपालिकाले चाहिँ अदुवा बेसारलाई उत्पादनमा चाहिँ अनुदान दिने र साथसाथै उहाँहरूको उत्पादन भइसकेपछि उहाँहरूलाई बजारीकरणलाई चाहिँ हामी चाहिँ फेरि सहजताको निम्ति त्यो विभिन्न ढङ्गले चाहिँ उहाँहरूलाई बजारीकरणको चाहिँ व्यवस्थामा जोड दिने लगायत हामीले बेला बखतमा विभिन्न यान्त्रिकरणहरू लगायत किसानहरूलाई चाहिँ आवश्यक चाहिने सल्लाह सुझाव प्रविधिको चाहिँ सल्लाह सुझावको निम्ति हामीले प्रत्येक वडामा एक वडा एक प्राविधिक कर्मचारी हामी चाहिँ व्यवस्था गर्दै आइराखेको पनि छौँ। र त्यसै गरी मुख्य कुरा हामी यहाँको विकास देखिँदाखेरि सरसर्ती हेर्ने जुन पूर्वाधारहरू भन्छ, सडक, बत्ती, बिजुलीहरू होइन, ती कुराहरू, खानेपानीहरू चाहिँ हामीले क्रमिक रूपमा सुधार गर्दै आइरहेका छौँ।
हजुर
क्रमिक रूपमा चाहिँ बाटोहरू स्तरोन्नति गर्दै आइरहेको छौँ। हामीसँग बाटो पालिकासँग चाहिँ धेरै लामो गाउँ गाउँमा टोल टोलमा पुग्ने बाटोहरू गर्दाखेरि हाम्रो स्रोत साधनले भ्याउनेभन्दा धेरै लामो बाटोहरू छ। हामी सडक गुरु योजना अन्तर्गत हेर्दाखेरि तपाईँलाई यहाँबाट काठमाडौँ पुग्ने भन्दा धेरै टाढा चाहिँ दूरीको चाहिँ बाटोहरू यहाँभित्र छरिएको बाटो छ।
एकदम
करिब करिब हामीसँग 560 किलोमिटर त बाटो यो पालिकाभित्र छ।
हजुर भित्र हजुर हजुर
तथापि त्यो बाटोलाई हामीले प्राथमिकरण गरेर कुन बाटोलाई पहिला चाहिँ स्तरोन्नति गर्दा, कालोपत्रे गर्दा होइन सजिलो हुन्छ भन्ने हिसाबले हामीले बाटोको स्तरोन्नति गरिरहेका छौँ। अहिले पनि चाहिँ यो साल पनि थुप्रै बाटोहरू अहिले कालोपत्रे पिच हुँदैछ। गत साल गऱ्यौँ, अघिल्लो साल गऱ्यौँ, कतिपय ठाउँमा ग्राभल गरेका छौँ, कतिपय ठाउँमा फराकिलो बनाएका छौँ, पुल कलपटहरू बनाएको छौँ।
हजुर
आज हाम्रो गाउँपालिकामा हामीलाई गर्व गर्नुपर्छ, हाम्रो बर्खाको समयमा पनि कुनै पनि वडासँग गाउँपालिकाको विच्छेद छैन भनेको सबै वडा 1 देखि 8 वडाबाट बाह्रै महिना जुनसुकै बेला पनि हामीले जुन कमिटमेन्ट गरेका थियौँ बाह्रै महिना एम्बुलेन्सहरू होइन गाडीहरू चाहिँ बाह्रै महिना आउन सक्छन्, बाह्रै महिना आउन सक्छ।
हजुर हजुर हजुर
त्यो अहिले पुल खोल्साहरूले खोलाको कारणले गर्दा छेक्ने वातावरण छैन। तथापि हामीले अझै त्यसलाई चाहिँ बर्खा बेलामा कहिलेकाहीँ पहिरो सहिरो जान्छ नि, त्यो भयो भने चाहिँ मेन बाटोहरू ब्लक नहोस् भन्ने हिसाबले 24 घन्टा हामीले चाहिँ बाह्रै महिना हामीसँग चाहिँ आफ्नै गाउँपालिकाले पनि डोजर होइन ब्याकु लोडर चाहिँ व्यवस्था गरेका छौँ।
हजुर हजुर
त्यो चाहिँ हामीसँग चाहिँ कतै बाटो ब्लक भयो भने नम्बरको गाडीहरू चाहिँ जुन चाहिँ सहज रूपमा पेसेन्जर गुड्ने गाडीहरूमा तत्कालै हाम्रो सफा हुने त्यो कार्यक्रमहरू पनि छ भने त्यसको साथसाथै हामी अन्य यो पूर्वाधारको साथमा शिक्षा स्वास्थ्य चाहिँ मान्छेको चाहिँ मुख्य एउटा चेतनाको विकास गर्ने आधार, कुनै पनि दक्ष जनशक्ति बनाउनको चाहिँ मुख्य आधार भनेको त एउटा शिक्षाको खाँचो हो होइन। शैक्षिक रूपमा उसलाई सबल बनाउनु पर्छ।
हजुर
त्यसको निम्ति गाउँपालिकाले हाम्रा विद्यार्थीहरूले उपयुक्त गुणस्तरीय शिक्षा सिक्नुपर्छ र त्यो प्राप्त गर्नुपर्छ। उनीहरूको त्यो नैसर्गिक अधिकार हो, त्यो दिलाउनु राज्यको कर्तव्य हो। र त्यो अनुसार हामीले गाउँपालिकाले सबै विद्यालयहरूमा गुणस्तरीय शिक्षा आजको चाहिँ आवश्यकता हो र सोही अनुसार हाम्रो बालबालिकाहरू यो समाजको निम्ति, यो देशको निम्ति र संसारभरि जहाँ पनि दक्ष सक्षम जनशक्तिको रूपमा आफूलाई उभ्याउन सकुन् भन्नुको निम्ति पनि हामीले गुणस्तरीय शिक्षा उपलब्ध गराउनुको निम्ति हामीले क्वालिटी स्कुल, क्वालिटी एजुकेसनको रूपमा हामीले चाहिँ विभिन्न कार्यक्रमहरू शिक्षकहरूलाई समय सापेक्ष क्षमता विकास तालिम, उहाँहरूको प्रहरको नेतृत्व विकास तालिम र त्यसै गरी विद्यार्थीहरूले पनि एउटा व्यावहारिक शिक्षा लिन सकुन् भन्ने हिसाबले पनि हामीले चाहिँ सोसियल एक्सन प्रोजेक्ट चाहिँ विद्यालय विद्यालयमा विद्यार्थीहरू आफै जुन एउटा परियोजना कार्य गरेर सिक्न सकुन् भन्ने हिसाबले पनि त्यो किसिमको गतिविधिहरू हामी सञ्चालन गर्दै आइरहेका छौँ।
हजुर
र त्यसको साथसाथमा हामी गाउँपालिकाभित्र कुनै पनि बालबालिकाहरू चाहिँ शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने हिसाबले अभिभावकविहीन अथवा उहाँको चाहिँ गार्जेन नभएको चाहिँ बालबालिकाहरूको जुन चाहिँ शैक्षिक अभिभावकत्व चाहिँ गाउँपालिकाले लिने गरी त्यो कार्यक्रमहरू चाहिँ हामीले अगाडि सारिरहेका छौँ। भने स्वास्थ्यका कार्यक्रमहरू हाम्रो गाउँपालिकामा हिजो पहिला विगतका दिनहरूमा कतिपय घरैमा सुत्केरी हुने चलन पनि थियो भने आज हाम्रो गाउँपालिकामा विगत 3-4 वर्षबाट यता हामीले गाउँपालिकामा कुनै पनि महिलाहरू चाहिँ घरमा सुत्केरी हुने कुरालाई चाहिँ अन्त्य गरेका छौँ। अर्थात् हामी जति पनि हाम्रो चाहिँ गाउँपालिकामा गर्भवती महिलाहरू सुत्केरी हुँदाखेरि अस्पतालमै अथवा स्वास्थ्य संस्थामा नै सुत्केरी हुने प्रबन्ध मिलाएका छौँ।
हजुर
आज हाम्रो गाउँपालिका चाहिँ 0 छ, शून्य चाहिँ घरमा सुत्केरी शून्य छ, सबै पूर्ण संस्थागत सुत्केरी सुनिश्चितता पालिकाको रूपमा हामीले निरन्तर रूपमा हाम्रो गाउँपालिकालाई घोषणा गर्दै आइरहेका छौँ। र त्यसको निम्ति हामीले गाउँपालिकाको कतिपय भूगोल ठुलो भएको हुँदाखेरि हिजो एउटा सिटामोल लिन पनि 2 घन्टा होइन हिँड्नुपर्ने, 1.5 घन्टा हिँड्नुपर्ने बाध्यता थियो।
हजुर
त्यसलाई अन्त्य गर्नको निम्ति जनताले आधारभूत स्वास्थ्य सेवा सहज रूपमा लिन सकुन्, उनको पहुँच सहज रूपमा रहोस् भन्नको निम्ति हामीले जुन जनसङ्ख्या बस्तीहरू धेरै भएको तर दूरी टाढा भएको ठाउँहरूमा सामुदायिक स्वास्थ्य इकाइ भनेर जुन चाहिँ कतिपय हाम्रो गाउँघरे भाषामा त्यहाँ हेल्थ पोस्टको शाखा खोल्यो भन्नुहुन्छ, सामुदायिक स्वास्थ्य इकाइहरू 5वटा सामुदायिक स्वास्थ्य इकाइहरू हामी खोल्यौँ।
हजुर हजुर
भले आर्थिक दायित्व गाउँपालिकालाई थपिएको छ, तर हामीले मुख्य कुरा चाहिँ जनताको सुविधाको निम्ति त्यो आर्थिक दायित्व थपिएको पनि त्यो एउटा जनताको नैसर्गिक अधिकार प्राप्त गर्नको निम्ति केही कुरालाई, केही आर्थिक दायित्व थपिएको कुरालाई पनि हामीले चाहिँ प्रवाह नगरिकन 5वटा सामुदायिक स्वास्थ्य इकाइहरूबाट चाहिँ थप सेवा दिँदाखेरि यस्ता थुप्रै कार्यक्रमहरू स्वास्थ्यका गतिविधिहरू सम्भव भएको छ।
हजुर,
र त्यस्तै गरी हामीले अहिले यहाँ हाम्रा युवा वर्गहरू चाहिँ, हाम्रो युवाहरू चाहिँ यहाँबाट चाहिँ कतिपय वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँ विदेशमा गएर चाहिँ देशमा विप्रेषण अथवा चाहिँ रेमिट्यान्स भित्र्याउनु भएको छ, त्यसले देशलाई आर्थिक रूपमा ठुलो टेवा पुगेको छ। र त्यस सन्दर्भमा म हाम्रा श्रमजीवी युवाहरू जोले श्रमबाट चाहिँ एउटा भनौँ न मिहिनेतबाट चाहिँ यो देशलाई ठुलो योगदान पुर्याउनु भएको छ, उहाँहरूलाई मैले सम्मान गर्न चाहन्छु। तथापि अझै चाहे यहाँ यही देशमा रोजगार गर्न सकौँ सकभर भन्ने हाम्रो चाहना हो, तर त्यसो गर्दा गर्दै पनि बाध्यताले गर्दा विदेश जान पर्ने बाध्यता छ कतिपय। र विदेश जाँदाखेरि कमसेकम एउटा हामी चाहिँ सिप लिएर चाहिँ जान सकियो भने राम्रो हुन्छ। हाम्रा चाहिँ युवाहरू जति पनि हुन्छ उहाँहरू सिप सिकेर जान सकुन् भन्ने हिसाबले पनि हामीले युवाहरूलाई एउटा सिप सिकाउने लक्ष्य नीति लिएका छौँ।
त्यो पनि एकदम राम्रो। हजुर
त्यही अनुसार गत साल हामीले करिब करिब 150 जनालाई चाहिँ ड्राइभिङ तालिम हामी दियौँ। र त्यस्तै गरी अन्य चाहे बिजुली सम्बन्धी, इलेक्ट्रिसियन सम्बन्धी, चाहे जुन हामीले कम्प्युटर सम्बन्धी तालिम, चाहे कुक सम्बन्धी तालिम, चाहे हामीले अन्य दिदीबहिनीहरूलाई विभिन्न किसिमको उद्यमशील तालिमहरू छ नि होइन, विभिन्न चप्पल बनाउने, झोला बनाउने अथवा सिलाइ, कटिङ, ब्युटिसियन लगायत थुप्रै युवा लक्षित एउटा उद्यमशील तालिमहरू युवाहरूलाई जुन सिपसँग जोड्नुपर्छ, सिपसँग जोडियो भने उहाँहरू बल्ल उत्पादनसँग जोडिनुहुन्छ र उत्पादनलाई बजारसँग जोड्न सकियो भने बल्ल आय आर्जन वृद्धि हुन्छ भन्ने हिसाबले पनि गाउँपालिकाले विभिन्न लक्ष्यहरू चाहिँ लिएको छ, विभिन्न कार्यक्रमहरू लिएको छ, कार्यक्रम सञ्चालन गरेको छ।
हजुर हजुर
यी कुराहरू मैले आज संक्षिप्तमा छोटकरीमा चाहिँ यहाँहरूसँग चाहिँ जुन यहाँहरूको यो च्यानलमा जुन राख्ने अवसर पाएँ, यो अवसर दिनुभयो र त्यसको निम्ति मैले विशेष गरी हाम्रो माथागढीवासी, हाम्रो जुझारु, हाम्रो चाहिँ मित्र, एकदम चाहिँ चिनेको बेगुबाबु थापा मगरज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र पछि फेरि यहाँहरूसँग चाहिँ अब त्यस्तो केही समस्या छ भने, हाम्रा साथीभाइहरूको समस्या छ भने पनि सिधै हाम्रो गाउँपालिकामा यहाँहरूले राख्न सक्नुहुन्छ, वडामा राख्न सक्नुहुन्छ।
हजुर, पक्कै पनि सर।
वैदेशिक रोजगारमा परेका कतिपय साथीहरूको समस्याको विषयमा हामीलाई जानकारी हुनुपर्ने हो, तथापि त्यो माध्यम थाहा नहुँदाखेरि जानकारी नहुन सक्छ। त्यस्तो बेलामा हाम्रो गाउँपालिकाको माथागढी गाउँपालिका भनेर चाहिँ सर्च गर्नुभयो भने सिधै आउँछ र माथागढी गाउँपालिका mathagadhimun@gmail.com भन्ने पनि छ।
हजुर,
र माथागढी मुनमा गएर खोजिसकेपछि हाम्रो जनप्रतिनिधि म लगायत हाम्रा सबै जनप्रतिनिधि, उपाध्यक्ष, प्रवक्ता, वडाध्यक्षज्यूहरू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतहरूको फोन पनि छ, वेबसाइट पनि छ।
पक्कै पनि सर।
र त्यस्तो हाम्रा शुभचिन्तक, हामीलाई चाहिँ सुझाव सल्लाह दिन चाहनुहुने व्यक्तित्वहरूले पनि त्यहाँबाट सकारात्मक सुझाव सल्लाहहरू दिएर अझै यो गाउँपालिकालाई जुन एउटा समृद्ध बनाउने सन्दर्भमा सबैको साथ सहयोग चाहिँ रहनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु।
हजुर,
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद सर, एकदमै खुसी लाग्यो तपाईँ मार्फत धेरै अध्यक्षज्यूबाट धेरै साथीहरूले सायद धेरै कुरा थाहा पाइसक्नु भएको छ भने थोरै कुरा मैले जोड्न चाहेँ अध्यक्षज्यू हजुरलाई गाह्रो नमानिकन यसो भनिदिनु होला।
हजुर।
हाम्रो चाहिँ कौडे लेक र माथागढी बाहेक हाम्रो चाहिँ अरू ठाउँ पनि केही विशेष ठाउँहरू छ होला घुम्ने, ताकि मेरो च्यानलबाट पनि हेरेर कोही साथीहरू आउनुहुन्छ भने विशेष गरी हाम्रो चाहिँ पाल्पा भनेको एकदमै होइन रमणीय ठाउँ छ।
छ छ छ छ, एकदम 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 छ, एकदम
अनि हाम्रै वडा अथवा चाहिँ हाम्रै माथागढीभित्र पनि धेरै पक्कै पनि छ जस्तो लाग्छ मलाई।
छ छ छ छ।
म आफै घुम्न सकिरहेको छैन, मभन्दा त हजुरहरू धेरै घुम्नुभएको छ, त्यही भएर त्यसमा पनि अलिकति कौडे लेक र माथागढीभन्दा केही अरू पनि छ कि भन्ने चाहिँ म हजुर मार्फत अझै खुसी हुन्थ्यो कि भनेर सर थोरै अगाडि हजुरसँग।
यो कौडे लेकको विषयमा त मैले खास गरी कसरी जोडेको भन्दा, खास गरी कौडे लेकको विषयमा त थोरै हाम्रो यो एउटा करिब चाहिँ 1850 मिटर चाहिँ हाइटको चाहिँ अग्लो चुचुरो छ र त्यो ठाउँबाट चाहिँ त्यो एकै ठाउँ बसेर चाहिँ सायद कमै ठाउँबाट देखिन्छ।
हजुर
त्यहाँबाट चाहिँ हामी हिमाल हेर्न सक्छौँ, त्यहाँबाट पहाडको धेरै रेन्जहरू देख्न सक्छौँ र साथसाथै त्यहाँबाट तराईको भूभागहरू पनि देख्न सक्छौँ। बुटोल बजार, भैरवा बजार लगायत अझै मौसम सफा भयो भने धेरै टाढा टाढासम्म देख्न सकिने एउटा चाहिँ त्यो छ। र त्यति मात्रै नभएर त्यहाँ पहाडमा पाइने जुन जडीबुटीहरू, कन्दमूलहरू होइन, विभिन्न किसिमका चाहिँ जङ्गली चराचुरुङ्गीहरू, डाँफेहरू, हरिणहरू त्यो आउने ठाउँ वासस्थान रहेको हुँदाखेरि पनि त्यो र साथसाथै यो नजिकै त्यहाँबाट चाहिँ नजिकै रहेको तराईको भूभागमा रहेको एकदम चाहिँ प्रचण्ड गर्मी हुन्छ चैत वैशाख जेठमा भने त्यहाँको साथीहरू त्यो कौडे लेकमा आउनुभयो भने यो प्राकृतिक हावा के शीतल हावा, त्यो बाहिर चाहिँ त्यहाँ एसी चलाउँदा पनि बस्न गाह्रो हुन्छ अनि त्यहाँ आयो भने छुट्टै आनन्द रमणीय ठाउँ।
हजुर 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 हजुर
र त्यसको नजिकै ओलेस भन्ने गाउँ छ, त्यहाँ चाहिँ फेरि जुन एउटा त्यही भनौँ न गाउँघरको अर्ग्यानिक खानेकुराहरू त्यो सबै भएको हुँदाखेरि पनि मैले अझै यसलाई चाहिँ थपेँ। र त्यस्तै गरी र प्राकृतिक हिसाबले नै त्यहाँ रेडिमेड जुन स्टेडियम जस्तो भएको चाहिँ हाम्रो 8 नम्बरमा बहादुरपुरमा तपाईँ जानुभयो भने त्यहाँ माथि सत्यवती ताल पनि छ।
हजुर
र साथसाथै अन्यत्र टोल टोलमा हेर्नुहुन्छ भने त्यो बजारतिर चाहिँ कृत्रिम करोडौँ खर्च गरेर अरबौँ खर्च गरेर बनाएको स्टेडियम हुन्छ नि, त्यो चाहिँ स्टेडियम टाइपको चाहिँ प्राकृतिक भूबनावट चाहिँ थुप्रै छ।
हजुर हजुर
त्यो ढुङ्गै ढुङ्गाको चाहिँ छ, त्यो प्राकृतिक टाइपको त्यो स्टेडियम खाल्टो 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 परेको जुनै भूभाग त्यो छ।
हजुर हजुर
त्यहाँ भलै हाम्रो कृषि पनि गर्नुहुन्छ, त्यो हेर्दाखेरि त्यो स्टेडियम जस्तो मैले त्यसलाई हामीले के भन्छौँ त्यसलाई एउटा ढुङ्गे बगैँचा रक गार्डनको रूपमा चाहिँ हामी चाहिँ भनेका छौँ होइन।
हजुर हजुर
त्यो ठाउँमा हामी घुम्न सक्नुहुन्छ। अनि धार्मिक हिसाबले त हामी धेरै ठाउँमा धेरै मन्दिरहरू छ होइन। त्यहाँ यही 4 नम्बरमा हामी चाहिँ होइन, त्यस्तै गरी 4 नम्बरमा खैरेकोटमा छ, त्यहाँ चाहिँ हामी चाहिँ जुन कोटा मन्दिर छ, त्यस्तै गरी चाहिँ लब्डकोट छ, थुप्रै छ भने हामी 1 नम्बरमा पनि धैरेनीमा त्यहाँ एउटा छुट्टै मगर बस्ती एउटा चाहिँ बजार टाइपको गल्ली सायद भएको चाहिँ छ र त्यसलाई चाहिँ पनि हामी होमस्टेको चाहिँ प्रवर्धन गर्न हामी चाहिँ खोजिराखेका छौँ।
हजुर हजुर हजुर
र त्यस्तै गरी त्यहाँ गुफाहरू छ। त्यस्तै गरी हाम्रो 2 नम्बरमा एउटा धेरै उहिले पुरानो मलाई लाग्छ राणाहरूकै पालामा भन्ने छ, त्यहाँ एउटा मान्छेहरूले नै जुन चाहिँ सुरुङ बनाएर चाहिँ पानी ल्याउने ठाउँहरू चाहिँ त्यो एउटा छेडुवा कुलो भन्ने छ, माडी छ। माडीमा चाहिँ सराई चाहिँ तराईको झझल्को आउने खालको फराकिलो ठाउँ छ। त्यहाँ एउटा लखन थापा पार्क छ होइन।
हजुर हजुर
र त्यस्तै गरी त्यहीँबाट अलिक माथि चाहिँ पिपरणामा एउटा पर्यटकीय हिसाबले रमणीय ठाउँ छ। त्यहाँबाट चाहिँ माडीफाँट लगायत चारैतिर दृश्य अवलोकन गर्न सकिने पिकनिक स्पोट भएको त्यो ठाउँहरू लगायत थुप्रै ठाउँहरू चाहिँ जुन एउटा घुम्नको निम्ति प्राकृतिक हिसाबले सुन्दर रमणीय ठाउँहरू, सांस्कृतिक हिसाबले सुन्दर रमणीय ठाउँहरू र त्यसै गरी यो क्षेत्रमा एउटा हिजोबाट चाहिँ नै मगर समुदायको बाहुल्यता रहेको, मगरहरूको आफ्नै भाषा, आफ्नै वेशभूषा, आफ्नै संस्कृति, आफ्नै जुन खानाको परिकारहरू होइन, त्योमा हामीले बाहिरको मान्छेहरू हाम्रो चाहिँ आगन्तुकहरू पाहुनाहरू आउनुभयो भने त्यसमा त्यो चिजहरू चाहिँ उहाँले रुचिपूर्वक चाहिँ ग्रहण गर्न सक्नुभयो भने त्यो छुट्टै फरक, छुट्टै किसिमको चाहिँ एउटा भनौँ न विशेषताको महसुस चाहिँ गर्न सक्नुहुन्छ।
हजुर हजुर
त्यसभित्र धेरै संस्कार संस्कृति, त्यसभित्र धेरै भनौँ न इतिहास, त्यसभित्र धेरै विज्ञानहरू चाहिँ लुकेको र धेरै कुराहरू चाहिँ होइन त्यसबाट चाहिँ होइन सिक्न सक्ने सम्भावनाहरू रहेको ठाउँ पनि माथागढी छ भन्ने कुरा पनि मैले तपाईँको च्यानल मार्फत राख्न चाहन्छु।
हजुर। धन्यवाद अध्यक्षज्यू, धेरै धेरै धन्यवाद तपाईँको यता यति मिठो र राम्रो कुराहरू राखिदिनुकोमा धेरै धेरै धन्यवाद हजुरलाई। फेरि पनि आगामी दिनहरूमा हामी चाहिँ अब एउटै गाउँठाउँको मान्छे होइन, भेट्न त गाह्रै हुन्छ किनभने म पराई बाहिर बसेको हुन्छु, तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन, यत्रो जनताहरूलाई सेवा गरिराख्नु भएको छ। तपाईँको यो चाहिँ कार्यकाल पनि सफल होस्, आगामी आउने दिनमा फेरि यस्तै खालको चाहिँ जनतालाई सेवा गर्ने मौका अझै पनि पाउनुहोस्। र एउटा कुरा चाहिँ मैले मेरो च्यानलबाट सबै साथीहरूलाई के भन्छु भने हाम्रो अध्यक्ष मात्र हुनुहुन्न, उहाँ चाहिँ डाक्टर पनि हुनुहुन्छ। सायद कतिपय साथीहरूलाई मेरो च्यानलबाट थाहा पाउन सक्नुभएको छैन होला। र अध्यक्षज्यू मात्र एउटा चाहिँ अध्यक्ष अथवा स्वयंसेवक सेवक पनि हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष लगायत डाक्टर पनि हुनुहुन्छ है, एकदम प्रोफेसनल डाक्टर हुनुहुन्छ एकदम।
त्यस्तो डाक्टर त नभनौँ, म एउटा पेसाले हिजो विगतमा स्वास्थ्यकर्मी थिएँ र चाहिँ उहाँहरूको परिवार लगायत धेरै छिमेकीहरूसँग पनि सेवा गर्ने मौका अवसर पायो र चाहिँ मेरो पेसाप्रति आफ्नो इमान्दारिता, पेसाप्रति लगावको कारणले गर्दाखेरि धेरै भनौँ न अब जनताहरूले मलाई सेवा गर्ने अवसर दिनुभयो र चाहिँ मलाई म भाग्यमानी छु।
हजुर
मेरो जुन कार्यप्रति धेरै चाहिँ भनौँ न अब मेरा चाहिँ त्यति बेलाको चाहिँ मैले जसलाई सेवा दिएँ, जसलाई मैले सेवा गर्ने मौका पाएँ, उहाँहरू चाहिँ एउटा भनौँ न मप्रति सन्तुष्ट हुनु भनेको चाहिँ मेरो भाग्य पनि हो होइन।
एकदम हजुर
र आगामी दिनमा पनि उहाँहरूको अब यस्तो हो, तपाईँहरूकै माया, सल्लाह, सुझाव होइन, हामीहरूको कहीँ जानाजान त हामीले चाहिँ कमी कमजोरी गर्ने हाम्रो नियत हुँदैन, तर पनि हामीले राम्रै गर्छौँ भनेर भन्दा पनि हामी पनि मान्छे हो, हाम्रो पनि कहिलेकाहीँ विवेक नपुगेको हुनसक्छ, कहिलेकाहीँ हामीले चाहिँ होइन राम्रो गर्छु भन्दा भन्दै पनि अझै हामीसँग भन्दा तपाईँहरूसँग होइन साथीभाइहरूसँग अझै राम्रो राम्रो किसिमको विचारहरू, राम्रो राम्रो किसिमको चाहिँ तौर तरिकाहरू चाहिँ भयो भने त त्यसले समग्र चाहिँ माथागढीवासीलाई चाहिँ सहज हुन्छ र तपाईँहरूको सल्लाह सुझावलाई चाहिँ अनि हामीले सदैव लिन चाहिँ हामी तयार हुन्छौँ भन्ने कुरा पनि मैले यो अवसरमा राखेँ।
हजुर हुँदैन पक्कै पनि त्यो त। हजुर एकदम। धन्यवाद अध्यक्षज्यू। मैले चाहिँ के भन्न खोजेँ भने हामीले तपाईँले होइन पहिले यो जनप्रतिनिधि भन्दा पनि हामीले चिने त तपाईँलाई हाम्रो सिधा अथवा चाहिँ हामी मगर भाषामा डाक्टर साहब होइन, मैले पहिले चिन्ने त हजुरलाई चाहिँ डाक्टरबाट नै चिने हो होइन।
हजुर। हजुर हजुर हजुर
अनि अब त्यसरी चाहिँ चिन्दा चिन्दै फेरि तपाईँ नि आउनुभयो, हामीलाई त जसरी पनि जनताकै सेवा गरिराख्नु भएको छ, एकदमै खुसी लागेको छ।
हजुर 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 हजुर
र तपाईँको आगामी दिनहरू पनि धेरै सफल हुँदै जाओस् भन्दै आजको कुरा लगभग लगभग धेरै हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। सबै साथीहरूलाई फेरि पनि मेरो भ्युजरहरूलाई पनि के कस्तो हुन्छ लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र हामी चाहिँ आजको भलाकुसारी यहीँ अन्त्य गर्न जाँदैछु भने सबैलाई साथीहरूलाई पनि धन्यवाद। अध्यक्षज्यूहरूलाई पनि नमस्ते भने thank you so much हजुरलाई धेरै धेरै तपाईँको अमूल्य समयलाई थोरै भए पनि मेरो लागि दिनुभएकोमा धेरै धेरै धन्यवाद है त अध्यक्षज्यू।
हस् हस्, धन्यवाद, नमस्ते। हस् हस्,
हजुरलाई नमस्ते, thank you so मच हजुरलाई पनि।
हुन्छ हुन्छ, हस्, सबैलाई नमस्कार, हस्, धन्यवाद, नमस्कार, हस् हस्।